मेरो नाम बसन्ती साई, गाविस बाबुचौर, वार्ड नम्बर 6 बराइचे, 6 बराइचे, सचिव, श्री सामुदायिक वन बराइचे। योमा 30। एकदम झाडी थियो यो जङ्गल, अनि हरियाली थियो। अनि अहिले हाम्रो के अरे बहुसरोकारवाला संस्था छ नि, जस्तै सुन्दर नेपालले अनि हामीहरूलाई यो बोट बिरुवा के अरे सिटोनेला भन्ने बोट बिरुवा दियो। अनि त्यहीले अहिले हामी पहिला फडानी गऱ्यो है, फडानी गरेर रोपेको। अनि अहिले फेरि त्यही रोपेको बिरुवाहरू कोही जगेछ खडेरी लागेर, अब कोही अब धमिराले खायो, कोही खडेरी लागेर सुकिहाल्यो, कोही कोही बोटाहरू जगिरहेछ, फेरि पानीहरू पऱ्यो भने जग्छ भन्ने आशा छ। योमा सिटोनेला 200 हेक्टरमा लगाएको 2,23,000, त्यही 2,23,000 त हो नि। हामी समुदायको मान्छेहरू अनि सरहरूले तालिम दिएर अनि कतिमा लगाएपछि राम्रो हुन्छ भनेर अनि उहाँ सुन्दर नेपालबाट सरहरू आउनुभयो। सरहरू आएर हामीलाई 3 दिने ट्रेनिङ दिएर अनि बल्ल नै हामी तालिम दिइसकेपछि बल्ल हामीले सिटोनेला लगाउनु सुरु गरेको। हामी लाग्यो त्यही आधा महिना भने पनि भइहाल्यो। नै त्यस्तो केही थिएन, हामीले भनिदिएको थियो। अनि यो उलाई अनि के अरे मिटर अनुसार बाँडेर अनि यतिमा यति हजुरले लगाउने, यतिमा यति हामीले लगाउने भनेर त्यसरी मिलाएर लगाएको सबैले। यो त्यो खडेरीको मौसम र धमिरो लागेर हेर्नु बुटाहरू रहेन, अब कोही कोही बुटाहरू जगिरहेछ। अनि त्यसपछि अब फेरि यही बुटाहरू पनि जग्छ भन्ने आशा गरिरहेछौँ, फेरि पनि आएपछि लगाउने हो। अब यो जगिरहेछ कि र जगेको बुटाहरू पछि पानी परिरहेछ, पानी परेर ठुलो भयो भने यही झाङलाई नै फुटालेर लगाउने हो। हाम्रो यहाँ नजिकै छ डिउ, यहाँ नजिकै बनिरहेछ हाम्रो मिल। अनि यो ठुलो भयो भने हामीले यहीँ नै तेल पेल्छौँ, यहाँ तेल पेलेर अनि तेल पेलेर हामी सहकारीलाई दिन्छौँ, सहकारीले अनि उता सुन्दर नेपाललाई दिन्छ, खोइ कसलाई दिएर हामीले पैसा उ गराएर यता पठाउँछ। सहकारीमा जम्मा भएको छैन। अब जस्तै अब अघिल्लोचोटि हामी सामुदायिक वनमा पनि गरेको छैन, अब कस्तो भन्ने हो। हामीलाई यो सिटोनेलाहरू अब ठुलो झाङ नै एउटा सिललाई अनि 30 र 40 को उमा नापेर त्यही अनुसार एक कुन्टा सिल लगाउनुपर्छ भनेर त्यस्तै तालिम दिनुभएको। जस्तै अब हामी एकदम गरिब हो भने अब गरिब भए पनि जस्तै अब हामी त्यसै बेरोजगारी भएर बसेको थियो कि, बेरोजगारी भएर अब सुन्दर बहुसरोकारवालाले र सुन्दर नेपाल संस्थाले हामीहरूलाई जस्तै अब रोजगार दिए जस्तै भयो कि योमा। अनि वन फडानी भयो, त्यसै हाम्रो वन खेर गइरहेको थियो, त्यो वनमा जग्गा खेर जानुभन्दा यो सिटोनेला लगायो भने तेल पर्छ, तेल पऱ्यो भने हाम्रो आय स्रोत बढ्छ, आय स्रोत बढ्यो भने अनि त्यसपछि हामीहरूबाट त्यसै हामी उम्न सक्छौँ भनेर आर्थिक बढाउन सक्छौँ भनेर अब यो यस्तो दिइरहेछ। अनि फेरि पनि यस्तो सहयोग गरोस् भन्ने आशा गरिरहेछौँ।